नमस्कार, पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइको क्रममा धेरै व्यक्तित्वहरू यस कार्यक्रममा आएर हामीलाई प्रेरणा र हौसला दिनुभएको छ। त्यस्तै व्यक्तित्वहरू ल्याउने क्रममा आज पनि मैले समाजमा अतुलनीय काम गर्नुभएका र काम गर्दै गर्नुभएका सक्रिय ज्येष्ठ नागरिक, समाजको लागि योगदान गर्नुभएका, शिक्षा क्षेत्रमा, राजनीतिक क्षेत्रमा र सामाजिक अभियन्ता भएर अहिलेसम्म लाग्नुभएको एकजना त्यस्तो व्यक्तित्वलाई मैले ल्याएको छु। उहाँ हुनुहुन्छ मोहन शर्मा। यहाँलाई स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ,
स्वास्थ्य कस्तो छ?
स्वास्थ्य ठिकै छ, राम्रै छ अहिले।
मैले 78 वर्ष भने, 78 वर्ष 2003 साल।
हजुर एकदम ठ्याक्कै 2003 साल।
मान्छेले जिन्दगीमा उमेर लुकाउँछन् अनि अलिकति पाको हुँदै गएपछि 50 वर्ष 55 वर्षपछि चाहिँ म यति वर्ष पुगेँ भन्छन्। त्योभन्दा अगाडि चाहिँ जिन्दगीका आफ्नो पाटोहरूमा काम गर्दै जाँदाखेरि उमेर भन्दैनन् नि मान्छेले।
अलिअलि त्यसमा चाहिँ त्यो उमेरको ख्याल होला। पहिले अब जवानीमा जागिरको कसैलाई दौडान हुन्छ, उमेर अलिकति कहिले पहिले त 21 वर्ष नै पुर्याउनु पर्छ भन्ने थियो क्यारे। त्यस सिलसिलामा मैले पनि एक वर्ष घटबड गरेर नागरिकता भएको थियो, मैले बढाएँ।
बढाउनु भयो कि घटाउनु भयो?
2 साल हुनुपर्ने ठाउँमा मेरो 3 साल भयो। अब त फेरि अब म 2 साल भन्न त मिलेन, मेरो नागरिकता 3 सालको छ। त्यसले गर्दाखेरि अब
जन्मकुण्डली र नागरिकतामा फरक भयो एक वर्ष।
अलिकति फरक। तर त्यो चाहिँ के भन्दाखेरि आफ्नो व्यवहारिक हिसाबमा जन्मकुण्डली मेरो यो हो, यो हिसाबले जानुपर्छ भनेर घर व्यवहारमा चाहिँ कारणसहित खोलेर आफूले तयार गरेको छु। अब
भनेपछि जिन्दगीको दौडानमा दौडाउने अर्को नागरिकता चाहिँ एक वर्ष कान्छो छ।
हजुर, मतलब उमेर चाहिँ नागरिकता त्यही हो।
होइन, नागरिकता उमेर चाहिँ एक वर्ष कान्छो।
हजुर, एक वर्ष उमेर चाहिँ।
अनि स्वास्थ्य कस्तो छ? कुनै प्रेसर, सुगर अहिले त भन्छ नि त उमेर बढ्दै गएपछि।
अब यसबारेमा अलिकति तपाईँलाई लामो कुरो भन्छु मैले, बा समयले के गर्ने हो। टिचर शिक्षक हुँदा नै दौडधुप पनि बढी गर्ने गरियो। त्यतिखेर एक्सर्साइज पनि बढेर गयो। पढाउने क्रियाकलाप मेरो राम्रै हुन्थ्यो। 5 क्लास पढेको विद्यार्थीहरू हामीले 5 क्लास पढाएको 8-9 मा गएर भर्ना हुन्थे र एसएलसीमा फर्स्ट सेकेन्ड ल्याइदिन्थे।
ए ए
हामीले त्यति एउटा प्रेरणा थियो। त्यो हुँदा
कतिवटासम्म क्लास लिनुहुन्थ्यो दिनमा?
त्यतिखेर त प्राथमिक स्कुलको टिचरको नियुक्ति हजुर सबै पढाउनु पर्ने, 7 क्लास निमावि स्तरसम्म सबै पढाउनु पर्थ्यो, टिचर लिनुपर्ने।
सबै लिनु पर्यो, 7वटै क्लास लिनु पर्थ्यो दिनमा।
हजुर, दिनमा 7वटा क्लास।
कति सालमा शिक्षक हुनुभयो?
23मा, 2023-24।
2023 सालमा।
हजुर। अनि त्यसले
शिक्षा त्यतिखेर शिक्षक हुनलाई सजिलो थियो कि गाह्रो थियो?
त्यतिखेर त अब एसएलसी पास नर्मल तालिम भनेपछि दुईटा कुरालाई राज्यले लिएको थियो। ती दुइटै पास गरिसकेकोलाई सजिलो थियो, त्यति असजिलो थिएन।
पढाउने सिलसिलामा कहाँ थियो पोस्टिङ हजुरको?
मेरो देउसाको रनिम भन्ने ठाउँमा थियो, सोलुखुम्बुको राई गाउँ थियो, भर्खर स्वीकृत भएको स्कुल। अनि अब नयाँ मास्टर हेरेरै शिक्षाले पनि पठाइदियो, मतलब त्यहाँ गएर केही सुधार होस् भन्ने उद्देश्यले पठाएको थियो। त्यहाँ अब गएर राम्रै काम गरे जस्तो लाग्छ आफूलाई। त्यहाँबाट 2 वर्ष 3 वर्ष काम गरिसकेपछि त्यहाँको समाजले राम्रै मूल्याङ्कन गर्यो। अब अलिकति टाढा भयो अनि अलिकति मलाई चाहिँ नजिक नजिक हेरिदिनु न भन्दै गएँ।
त्यो स्कुल चलिरहेछ अहिले पनि?
एकदम राम्ररी चलिरहेको छ त्यो। अहिले त निमावि प्राविमा सुरुवात भएको थियो, अहिले चाहिँ मावितिर गयो क्यारे। अहिले म यता आएको पनि निकै भयो, अहिले त्यति भएको छैन।
अहिले त +2सम्म आधारभूतै चाहिन्छ भन्छ के अरे?
हजुर हजुर, आधारभूतबाट +2सम्म जाने एउटा बिचमा ऊ पनि आयो। त्यसले गर्दा गाउँमा त्यो नि सजिलो भयो।
शिक्षाको क्षेत्र राम्रै भएर गएको छ यो बिचमा त। अब अलिअलि पठन पाठन, शिक्षकहरू राजनीति यताउति लाग्दाखेरि चाहिँ कुनै कुनै विद्यालयहरूमा पठन पाठन राम्रो नहोला, नभए कति त राम्रो छ।
नयाँ शिक्षक भर्खर 21-22 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर।
र नयाँ ठाउँमा नयाँ स्कुल खुलेको कस्तो अनुभव भयो?
त्यो बहुत जोस जाँगर यति आउने हो कि त्यो स्मरण त अब म अहिले 78 वर्ष हुँदा पनि स्मरण आइरहन्छ। त्यहाँ जाउँ, जुन त्यहाँका साथीहरूसँग चाहिँ जुन जुन क्रियाकलाप, स्कुल सञ्चालन गरेर चन्दा सङ्कलन गर्नु पर्थ्यो गाउँमा
ए स्कुल चलाउनलाई?
स्कुल चलाउनलाई। अब टिचरको सङ्ख्या हुन्थ्यो 5 जना, 3 जना, 5 जना यस्तै सङ्ख्या हुन्थ्यो। पैसा हुन्थ्यो 1100, एक वर्षको 1100 राज्यले दिन्थ्यो जम्मा।
जम्मा
अब अरू के गर्ने त भन्दाखेरि गाउँमा पैसा उठाउनु पर्थ्यो, चन्दा उठाउनु पर्ने।
ए।
त्यो चन्दा कसरी उठाउने भन्दा देउसी भैलो कार्यक्रम तिहारमा बनाएर अब नाच्ने, गाउने नाच्ने गरेपछि गाउँका मानिसहरू खुसी हुने, खुसी भएपछि उनीहरूकहाँ जे छ त्यही दान, दान पनि प्रशस्ति दिने।
ए
त्यो
सबै स्कुलको शिक्षकहरू सबैजना जानुहुन्थ्यो, विद्यार्थी सहित?
सबै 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 साथीहरू, विद्यार्थी चाहिँ अब हामी मसिनो ठुलो त विद्यार्थीहरू पनि जान्थे, तर जुन 1-2 कक्षाको साना नानीहरू चाहिँ हामी लग्दैनथ्यौँ, उनीहरूलाई समस्या हुन्छ भनेर।
त्यतिखेर एउटा नयाँ शिक्षक स्कुल चलाउँछु भनेर आएको, जिम्मेवारी बोकेर आएको, सर्लक्क जवान होइन, उनीहरूलाई पनि रमाइलो लाग्थ्यो होला त्यहाँ।
आएको बोकेर आएको। हजुर हजुर हजुर, एकदम त्यो उनीहरू पनि बहुतै खुसी थिए। त्यसो हुँदै राम्ररी नै त्यहाँ काम गरियो। त्यसपछि चाहिँ 2-3 वर्षपछि अर्को स्कुलमा मेरो सरुवा भयो।
ए कतिजना विद्यार्थी थियो त्यहाँ चाहिँ सुरुवातमा?
त्यहाँ 105 जना थियो क्यारे।
सुरुमै?
सुरुमा थिएन, सुरुमा त म जाँदाखेरि 20-22 जना यस्तै विद्यार्थी थियो।
ए ए
स्वीकृतको कोटा लिएर गएको म, स्कुलको स्वीकृतको कोटा, त्योभन्दा अगाडि स्वीकृत थिएन। त गाउँलेले यसो राखेर चलाएका मात्रै रहेछन्, कोटा नै मैले लिएर गएको, स्वीकृत पत्र नै मैले लिएर गएको।
ए कस्तो राम्रो भाग्यमानी।
त्यो आफ्नो कर्म भाग्यमानी नै सम्झिनुपर्छ।
सुरुवात, स्कुलको सुरुवात, शिक्षाको सुरुवात र अरूलाई शिक्षा दान दिनु भनेको त त्योभन्दा ठुलो त उज्यालो के पनि होइन।
एकदम एकदम। हजुर हजुर।
कस्तो टिचर तपाईँ त्यहाँ?
त्यहाँ त्यही हो, अब मेरो लागि त मैले सामान्य के गर्न सकेँ होला त्यो गाउँलाई भन्ने अहिले पनि भान भइरहेछ। तर त्यहाँको साथीहरू अहिले पनि म प्रति उहाँहरूको श्रद्धा, भाव भक्ति झल्कि नै राखेको छ।
बिर्सिनु भएको छैन?
उहाँहरूले बिर्सिनु भएको छैन। पछि 43 सालको स्थानीय चुनावमा मलाई राजनीति गर्न मन लाग्यो, मेरो गाउँलेले मलाई प्रोत्साहन गर्न लागे। छाड्दै अब टिचरको जागिर के त्यस्तै हो, गाउँमा मान्छे नै छैन भने मैले राजीनामा दिएँ। अब टिचरको बाट अध्यक्ष गाउँपालिकाको प्रधानमा उठेँ, चुनाव जितियो, जित्यो भने अत्याधिक मतले जित्यो बहुदल पक्षबाट।
यो कति सालको कुरो?
यो 43 सालको कुरो।
हजुर।
अब तपाईँको त्यो चुनावले के देखाइदियो भने बहुदल पक्षले सोलुखुम्बु जिल्लामा राम्रो रूप लिएको रहेछ भन्ने देखायो। जब 46 साल आयो, 46 साल आएपछि निर्वाचन हुने भयो संसदको, त्यतिखेरसम्म त उसको हुन्थ्यो नि त पञ्चायतको माननीयको चुनाव हुन्थ्यो। अब चाहिँ बहुदल पक्षबाट त्यतिखेर मैले घुम्ने मौका पाएँ। अब
नेपालभरि,
मतलब त्यो जिल्लाभरि बलबहादुर केसी भन्ने हाम्रो माननीय उहाँ उठ्नुभयो, पार्टीले टिकट उहाँलाई दियो।
त्यो जिल्लाभरि। हजुर।
अनि उहाँ म अनि एउटा प्रभुराम बस्नेत भन्ने सभापति पार्टीको हुनुहुन्थ्यो, हामी घुम्यौँ। अब मलाई चिन्ने मान्छे धेरै भइदिए कि केले भन्दा शिक्षक भएको कारणले।
भनेपछि म फेरि शिक्षामै आएँ, स्कुलमै आएँ।
हजुर
अब त्यो स्कुल हजुरले सुरुवात गर्नुभयो, त्यो स्कुल 3 वर्ष सुरुवात गरेपछि त्यहाँबाट सरुवा भएर जानुभयो, त्यहाँबाट चाहिँ कहाँ जानुभयो?
हजुर, सरुवा भएर गएँ। त्यहाँबाट म चाहिँ नि पञ्चन भन्ने ठाउँमा गएँ, सोलुखुम्बुको पञ्चनमा गएँ। पञ्चन पनि त्यही थियो, पञ्चन पनि अलिकति आर्थिक स्थितिमा तलै भएको तर स्वीकृत प्राप्त स्कुल थियो। गएपछि 81 त्यो स्कुल 2 वर्षपछि निमावि भयो। त्यहाँ पनि हामीले पैसा सङ्कलन गऱ्यौँ। त्यहाँ
एकचोटि सङ्कलन हुँदा कति पैसा सङ्कलन हुन्थ्यो
त्यो 8 देखि 10 हजार त्यतिखेरको त्यो पैसा धेरै ठुलो पैसा हुन्थ्यो।
त्यतिखेर? धेरै ठुलो पैसा।
अब 4 वर्ष त्यहाँ काम गरिसकेपछि 7 वर्ष 4 वर्ष त्यहाँ काम 6 वर्ष गरेको, 6 वर्ष त्यहाँ काम गरिसकेपछि अनि त्यसपछि म गाउँतिर लागेको।
ए, गाउँ भन्नाले?
गाउँ भन्नाले मेरो गाउँ चाहिँ सोलुखुम्बुको नेचा भन्ने ठाउँ हो।
ए, कति वर्ष शिक्षण सेवामा रहनुभयो?
14 वर्ष।
14 वर्ष।
हजुर हजुर, पेन्सन हुनलाई 6 वर्ष।
6 वर्ष कम खानुभयो पेन्सन हुनलाई। उपदान पाउनुभयो?
उपदान त्यही 14 वर्ष बराबरको उपदान पाएँ।
सुरुवात गरेका स्कुलमा भवन कस्तो थियो त?
भवन सामान्य गाउँको भवन है, ढुङ्गा माटाको गाह्रो, झाल ढोका चाहिँ काठ प्रशस्ति भएको ठाउँ भएकोले राम्रो थियो। अब अरू निर्माण
हावाहुरी पानीले असर गर्थ्यो?
त्यस्तो गर्दैन थियो। राम्रो ठाउँमा ठाउँ ठिक थियो, सेन्टर थियो। त्यति सेन्टर त थिएन, तर अब पहिले सुरुवात त भयो, सुरुवातमा त दुःख हुन्छ, जस्तोमा भए पनि चलाउँदै जाने भनेर चल्दै गयो। पछि प्रगति हुँदै गयो, हुँदै गएपछि त्यहाँबाट मासतिर चाहिँ सार्ने हामीले लक्ष्य राखेका थियौँ। अब मजबुत नभइकन नसारौँ, सबै कुरा तयारी होस् अनि सारौँ भन्ने हाम्रो धारणा थियो। पछि साथीहरूले त्यहाँदेखि अलिक सेन्टर भए ठाउँमा सारे भन्ने सुन्नमा आएको थियो।
ए, आफूले छोडेपछि त्यो डेस्क र बेन्च नै थियो कि भुइँमा राखेर पढाउनु?
त्यसपछि आफूले छोडेपछि थियो होइन, डेस्क बेन्चहरू थियो, डेस्क बेन्चहरू थियो, काठकै डेस्क बेन्चहरू।
ए, काठकै थियो। भनेपछि अलिकति सुविधा नै थियो स्कुल।
त्यो चाहिँ त्यहाँ एकजना जिल्ला विकासमा काम गर्ने साथी पनि रहेछन्, जिल्ला पञ्चायतमा के सदस्य भएका, तिनले गर्दा सजिलो भयो। उनले काहीँ केही देखेपछि अनि यी चिजहरू चाहिन्छ,
ए, उहाँले सहयोग गर्नुभयो।
उहाँले सहयोग गर्नुभयो। अनि हामीले 2-3 महिनाभित्र त फर्निचर सबै पुरा गऱ्यौँ।
आफूले चाहिँ कहाँ पढ्नुभयो?
मैले त यहीँ काठमाडौँ पद्मोदयमा 1 वर्ष एसएलसी यहीँबाट गरेको मैले।
सुरुवात, स्कुल सुरुवात?
स्कुलको सुरुवात त दुबे चिन्नी भन्ने खोटाङको,
ए, सोलुखुम्बुमा स्कुल थिएन?
त्यतिखेर मावि थिएन, सदरमा ओखलढुङ्गा जिल्लामा थियो। ओखलढुङ्गा भन्दा हामीलाई खोटाङ अलिकति नजिक, अब फेरि नातो सातो आफ्नो सबै खोटाङमा भएको, अब गएर बसेर पढ्ने र मात्रै भएन, खानु पनि पर्यो, सबै सुविधा पनि चाहियो।
को हुनुहुन्थ्यो खोटाङमा?
मेरो मावली हुनुहुन्थ्यो, मावली खोटाङ।
ए, मावली खोटाङ। ए, अनि त्यहाँ गएर पढ्नुभयो। एसएलसी कति सालमा दिनुभयो?
21मा
2021 सालमा। एसएलसी दिने बित्तिकै मास्टर जागिर खानुभयो
23बाट, हजुर 2 वर्षपछि हो।
2 वर्ष। अनि के पढ्नुभयो त्यसपछि?
त्यसपछि पढ्नै पाएन, पढिनँ मैले।
कलेज पढ्नु भएन?
त्यसपछि पढ्न भ्याइनँ मैले, पढ्न भ्याएन।
एसएलसी पछि पढ्नु भएन?
मेरो सबै व्यवहारहरू आफ्नो अब पारिवारिक समस्या पनि त हेर्नुपर्ने रहेछ, व्यवहार भनेको त्यस्तो चिज हो।
कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो दाजुभाइ 2जना हामी, म कान्छो, दाइ हुनुहुन्थ्यो।
ए, कान्छोले पनि व्यवहार हेर्नलाई त्यस्तै गाह्रो।
अब त्यो घरमा भएपछि त अब मान्नै पर्छ, दाइले के भन्नुहुन्छ, बुवाले के भन्नुहुन्छ।
दिदीबहिनी चाहिँ कतिजना?
दिदीबहिनी 5जना।
5जना।
हजुर,
सबैजना हुनुहुन्छ?
3टा बित्नुभयो, 2टा हुनुहुन्छ, एउटा दिदी, दुईटा, एउटा बहिनी, दुईटा चाहिँ हुनुहुन्छ, अरू बित्नुभयो।
2जना चाहिँ हुनुहुन्छ, अरू चाहिँ बित्नुभयो। दाजु हुनुहुन्छ?
दाजु गइसक्नुभयो, हुनुहुन्न, 3 वर्ष भइसक्यो दाजु बितेको पनि, 3 वर्ष भयो।
हुनुहुन्न? ए ए ए, अहिले को को हुनुहुन्छ त?
अहिले चाहिँ मेरो अब दाजु बितेपछि त्यसपछि त हामी पहिले नै हामी छुटपुट हुने हाम्रो चलन परम्परा होइन, छुटपुट भएर हामी भएपछि दाई बित्नुभयो। दाई बितेपछि म यता काठमाडौँतिरै प्राय बसोबास भयो मेरो। अनि अब यहाँ चाहिँ हामी अब छोराछोरी छौँ।
हजुरको चाहिँ कतिजना छोराछोरी?
मेरो 2टा छोरा 2टा छोरी, 4जना।
4जना। कहाँ हुनुहुन्छ?
अहिले चारैजना यहीँ नै भने नि हुन्छ, काठमाडौँ नै हो।
काठमाडौँ। के के गर्नुहुन्छ पेसा व्यवसाय?
मेरो ठुलो छोरा खेलकुदमा अफिसर छ, अहिले के उपसचिव छ क्यारे।
ए,
सानो चाहिँ के राष्ट्रिय नाचघर के भन्छन् त्यसलाई, संस्कृति संस्थान त्यहाँ छ जमलमा।
जमलमा।
छोरीहरू एउटा टिचर छ ललितपुरको, के निमावि भन्छन्, त्यहाँ छिन्। एउटा छोरी चाहिँ विराटनगर ढाटमा छिन्, कान्छी चाहिँ
ए, ढाँटमा भनेको त्यो बोर्डरमा।
बोर्डरमा।
ए, छोरीले तपाईँको पेसालाई अप्नाइदिनु भएछ।
हजुर हजुर।
आफूले पुरा गर्न नपाएको कुरो उहाँले पढाइराख्नु भएको छ।
अनि त्यो छ एकदम, त्यो मलाई खुसी लागिरह्यो। अब त्यो एउटा वंशानुगत पनि त आउनु पर्यो नि।
आउनु पऱ्यो नि जेठी छोरी।
जेठी छोरी टिचर छन् अहिलेसम्म।
आमा बुवा चाहिँ कति सालमा जानुभयो?
आमा बुवा 42 सालमा जानुभयो।
के रोग?
अब त्यो सामान्य त्यस्तो बुढेसकाल त्यसैले जानुभयो।
बुढेसकालको रोग।
आमा चाहिँ 62 सालमा जानुभयो, 20 वर्षको अन्तरालमा।
ए
त्यतिखेर द्वन्द्वको समय थियो, हामी द्वन्द्व पीडितभित्र पर्छु म।
ए द्वन्द्व पीडित
हजुर, अब घरमा बस्न गाह्रो गाह्रो हुन्थ्यो, त्यसैले आफ्नो विस्थापित हो।
विस्थापित हुनुभएको हो सोलुबाट।
हजुर, अनि
यो कति सालमा विस्थापित हुनुभयो?
57मा होला, 57 58 यस्तैमा होला।
बसिसक्नु भएन गाउँमा?
यहाँ लिस्ट 21 जना कि 20 जना लिस्टभित्र थियौँ हामी। त्यहाँको माननीय सहित हाम्रो एउटा काङ्ग्रेसको साथीहरूको ऊ थियो। त्यति मार्ने भनेको छ, अब मारेको पनि देखिएको छ ठाउँ ठाउँमा भनेपछि के हो के हो,
आफू मात्रै होइन, परिवार पनि जोगाउनै पर्यो।
परिवार पनि जोगाउनै पर्यो। त्यो हिसाबमा हामी
तनाव चाहिँ कतिको थियो त्यो बेला?
त्यो बेला बिचमा तनाव भयो, तनाव नहुने कुरै भएन नि। न कि अब आफ्नो घरमा बसे घरै जल्ला भन्ने डर, बाहिर जाँदाखेरि आफ्नो परिवार सबै जल्ने हुन् कि भन्ने डर, एउटा चिन्ताको हुने भयो।
डरै डरमा बस्नु पर्यो।
डरै डरमा बस्ने समय थियो, देखिन्थ्यो।
भनेपछि काठमाडौँ आएपछि त्यो कुरो रहेन।
काठमाडौँ आएपछि पनि सामान्य सम्झना चाहिँ भयो होइन, अब
त्यो लिस्टभित्रको मान्छे खोज्दाखेरि काठमाडौँमा त तनाव आएन।
आएन, त्यति आएन। उहाँहरूको एउटा के पनि देखियो भने धम्क्याउने र कति सकिन्छ मौका पऱ्यो लुट्ने,
मानसिक रूपमा कमजोर गरिदिने,
मानसिक रूपमा कमजोर गरिदिएर आफ्नो दुनु सोझ्याउने, यो देखियो एउटा।
दुनो सोझ्याउने,
त्यो घडी भनेको त्यो सम्झने हो भने त ती कुरा तपाईँको 48 घन्टा गरेर पनि तपाईँ हामी सिद्ध्याउन सक्दैनौँ। तिनले झन् राज्यभित्र बसेका नागरिकहरू इमोसनमा आउँछन् क्या, त्यो सम्झिनुभन्दा हामी पनि त्यो नसम्झिदिएर त्यसलाई कसरी बिर्सिने भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
कहीँ न कहीँ चाहिँ सम्झना आउँछ म विस्थापित हुनु पर्यो भनेर
आउँछ त्यो नआउनु त कुरो म लेखिदिन्छु, म तपाईँको सामाजिक सञ्जालमा
लेखिरहेको हुन्छ।
लेखिरहेको छु। म मेरो लेखहरू त तपाईँहरूका टिप्पणीहरू म कहिलेकाहीँ उ गरिदिन्छु। त्यो घडी भनेको त्यस्तो थियो, मार्मिक नागरिकहरूको निमित्त त्यो मार्मिक घडी हो। त्यो एकदम त्रासमा जीवन निर्वाह गर्नुपर्ने, अर्थात् श्रीमती छोराछोरी सम्पत्ति भन्ने त केही होइन नि त, श्रीमती जीवन साथीहरू त्यही परिवार त हो नि, त्योसँगै अलग भएर मान्छे रहन त गाह्रो हुन्छ नि त।
त्रासमा बस्नु पर्यो, त्यही परिवार त हो नि,
त्यस्तो स्थिति सिर्जना गरिदिएका थिए।
गरिदियो। भनेपछि यहाँ काठमाडौँ आएपछि त्यो कुरोहरूलाई
त्यो त्यति अब यहाँको अलिकति समुदाय पनि बौद्धिक समुदाय भयो, गाउँघरको समुदाय अलिक फरक छ।
तपाईँ त 2043 सालमा राजनीति गरेर वडा अध्यक्ष हुनुभएको प्रधान पञ्च होइन?
प्रधान भएर। हजुर हजुर।
प्रधान पञ्च हुनुभएको व्यक्ति किन त्यसरी तपाईँ टार्गेटमा पर्नुभयो त?
त्यो चाहिँ अब प्रधानको कारणले टार्गेट भन्दा पनि मैले सुन्नमा आएको, म काङ्ग्रेसको समर्थक मान्छे,
ए ए राजनीति हिसाबले।
राजनीति कारणले काङ्ग्रेस सिद्ध्याउन पाए मुलुकमा हामी जे पनि गर्छौँ भन्ने मानसिकताको उपज जस्तो लाग्छ मलाई।
ए ए ए त्यो पनि होला, त्यो पनि होला। अब यहाँलाई मैले एकछिन आमा बुवातिर ल्याउँछु।
हजुर
आमा बुवाको तपाईँ कान्छो छोरो,
हजुर
तर तपाईँको बहिनीहरू पनि हुनुहुन्थ्यो।
हजुर।
घरमा दाजु भाइ र दिदी बहिनीसँगको सम्बन्ध चाहिँ कस्तो भयो आमा बुवासँग हुँदाखेरिको?
हाम्रो सम्बन्ध राम्रो रह्यो। हामी जति थियौँ जति छौँ अहिले नि, अहिलेसम्म नराम्रो छैन।
झगडा कतिको पर्थ्यो?
झगडा नपर्ने, नपर्ने।
खानेकुराको नियम पनि पर्दैन थियो?
अब त्यो मसँग चाहिँ है फेरि अब यहाँ तपाईँलाई फेरि ढाँटेर पनि बोल्न मिलेन, किनभने तपाईँले सारा वचन बोल्न लाग्नुभयो भने म बाहिर निस्किदिन्थेँ।
ए, शान्त स्वभाव सानैदेखि।
अनि अरू के गर्ने त, अरू केही छ उपाय?
अरू दिदी बहिनी दाजुभाइ चाहिँ झगडा पर्थ्यो कहिलेकाहीँ?
त्यो परे पनि उहाँहरूलाई मेरो भनाइ चाहिँ एकछिन तपाईँ घाँस काट,
होइन, रिस इबीको होइन, एकछिन रमाइलो।
त्यो पनि खानामा पनि त हुन्छ। मैले आज यो पाइनँ अर्थात् यो काम धेर भयो, व्यवहारमा तिनै त हो नि।
धेरैजना छोराछोरी भएपछि
त्यही हो, मेरो आमा बाउको त धेरै छोराछोरी। त्यो हुँदाखेरि मेरो सल्लाह चाहिँ तपाईँ यो काममा जानु न भनिदिने कि, त्यो काममा ऊ गएपछि त अर्को चुप लाग्दै सिक्नु,
चुप लाग्छ नि, भरे आउँदा त बिर्सिसक्छ।
भरे आउँदा बिर्सिसक्छ।
बुवा के गर्नुहुन्थ्यो?
मेरो बुवा कृषक हुनुहुन्थ्यो,
ए, खेतीपाती।
खेतीपाती
ए, खेतीपातीले पुग्थ्यो त्यो बेला?
पुग्ने पुग्ने पुग्ने
प्रशस्त जग्गा थियो होला नि।
थियो 150 मुरी धानै हाम्रो त्यो तल्लो फाँटो हो।
अहिले के छ त त्यो?
अब अहिले सब रुख बिरुवाहरू धेरै भए, बेच्या छ, अलिकति बेचेँ, अलिकति के आउँछ बेच्ने कुनै भएन, अनि त्यत्तिकै छ।
बेच्नु त भएको छैन नि।
तर
घाँस दाउरा कतिको गर्नुभयो?
घाँस दाउरा त अब गाउँमा भएपछि कोही बेला गरियो, नभ्याउने घाँस दाउरामा।
तपाईँ त पढाइमा काठमाडौँ आएर
अब सानोमा पढ्नतिर लागियो, त्यति समय गयो। जवानीमा जवानीको बेग अर्कै त्यही बेगतिर गयो।
अर्कै भयो,
अब त्यसपछि त एउटा एकाइमा बसेर ठुल्ठुलो काम गर्न थालियो, मोड अर्कै त्यतैतिर गयो।
त्यो अर्कै भयो फेरि। त्यो जवानीको बेगमा चाहिँ अहिले सम्झिँदाखेरि कस्तो लाग्छ, कस्तो कस्तो साथीहरू थियो
हजुर, राम्रो थियो, राम्रै साथीहरूसँग मैले सङ्गत गरेको रहेछु
भन्ने लाग्छ?
भन्ने लाग्छ अहिले मलाई। न कि अहिलेसम्म त्यस्तो कुनै सङ्केत मेरो टाउकामा आएको छैन नराम्रो चाहिँ।
नराम्रो चाहिँ। लभ म्यारेज कि मागी बिहा?
माघी बिहा
कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
भनेको 3 सालले 24मा बिहा गर्दाखेरि 21।
21 वर्ष।
हजुर,
जागिर विवाह सँगसँगै जस्तो भएछ।
जागिर बिहा एसएलसी
सबै प्रगतिका कुरा
सबै त्यही जस्तो लाग्दैन थियो।
है।
मैले केही गर्नु नपर्ने, बुवा यहाँ यसो गर भन्नुहुन्थ्यो, म त्यही मानिदिने हो।
केटी हेर्नु जानुभयो कि भएन तपाईँ?
गएँ,
कतिचोटि जानुभयो?
एकचोटि मात्रै गएँ। जाने बित्तिकै केटीले मलाई मन पराइन्। अब मेरो आमा र बुवाको इच्छा त्यो बिहा गरिदिए हुन्थ्यो भन्ने, अनि अब मैले स्वीकार्नुपर्छ भन्ने अनि ल बिहा गरौँ भन्ने र माघी बिहा भएको।
दाइको र दिदीको त बिहा भइसकेको थियो,
दाइको त्यो मेरो भतिजा भतिजीहरू दाइबाट भइसकेको थियो।
धेरै वर्ष ग्याप हुनुहुन्छ
निकै ग्याप भयो, निकै लामै ग्याप भयो
भनेपछि माघी बिहा गर्नुभयो।
माघी।
जन्ती कतिजना जानुभयो
अब भयो होला हो, 100 100देखि बढी नै भयो होला त्यतिखेरको समय।
है? कति उमेर फरक छ?
7 वर्ष,
7 वर्ष।
7 वर्ष,
तपाईँ 21 वर्षको हुँदा 15 वर्षको, 14 वर्षको,
7 वर्ष, 15 14 वर्ष, 7 14 21 हुन्, 14 वर्षको, 14 पुगेर 15 लाग्दै थिइन् उनी।
अलि सानै लागेन?
अब खोइ त्यो समयले होला। फेरि यस्तो भयो नि त, बिहा गऱ्यौँ, आज बिहा गरेर भोलि घर बस्यौँ, घर राख्यौँ, पर्सिपल्ट दुलै चाहिँ हामीले माइत लग्नुपर्ने, माइत लगिदिई गएँ, भोलिपल्ट उठेर काठमाडौँ आइहालेँ। के काम पो पऱ्यो अनि
अनि कति समयपछि फेरि भेट भयो?
पछि त 3-4 महिनापछि भेट भयो।
ए, छिटै भेट भएछ नि,
छिटै छिटै। अब त्यो बिहा गरेपछि त अब अलिकति के भन्दाखेरि मानसिक हिसाबले पनि त्यो सोच फरक हुँदो रहेछ नि त।
फरक हुन्छ।
दुलहीलाई कहिले भेटौँ जस्तो भयो।
एउटा उनलाई पनि अब कहिले भेट्ने मेरो श्रीमान भन्ने चाहिँ मानसिकता उनको पनि हुने, त्यो दुइटै
भनेपछि 14 वर्षमा पनि मानसिक रूपमा विकसित मानसिक,
विकसित त्यो समयकै ऊ होला जस्तो लाग्छ अहिले। नभए छैन, एकदम बच्चै हो नि हाम्रा लागि चाहिँ।
अहिले त 14-15 वर्षको त बच्चै हुन्छ नि। अनि बिहा गरेको कति पछि चाहिँ सन्तान जन्मियो?
बिहा भनेपछि 26, 27, 21, 4 वर्ष 5 वर्षपछि
उहाँ एउटा मानसिक रूपमा शारीरिक रूपमा उहाँको विकास भएको थियो
विकास भइसकेको, उहाँको उनीको पनि बिहा गर्ने तयारी अवस्था रहेछ, त्यो शारीरिक तन्दुरुस्त रहेछ भन्ने कुरो त्यहाँबाट थाहा भयो।
शारीरिक रूपमा। भनेपछि 5-6 वर्षपछि शारीरिक रूपमा स्वस्थ भएर सन्तान जन्मियो,
हजुर, स्वस्थ भएर हजुर बच्चा उत्पादन भयो, छोरा जन्मियो।
छोरा जन्मियो। त्यो केटी हेर्न जाँदा अनि केटी ल्याइसकेपछि दुलै भएर ल्याउँदाखेरिको मिठो पल के सम्झिनुहुन्छ?
अब त्यो गाउँले जीवन त्यतिखेरको त्यो नै एउटा के भन्दाखेरि छिमेक आफन्तहरूको जमघट अनि उनीहरूले हामीलाई जिस्क्याएको त्यतिखेरको नचाउने हँसाउने अथवा यी कुराहरूको सम्झना आउँछ मलाई अहिले नै आइरहन्छ।
अहिले पनि आउँछ। उहाँ पनि नाच्नुहुन्थ्यो, आमा पनि?
उनी नाच्न नजान्ने त्यो उयो अब
कतिको रमाउनुहुन्छ यो समुदायसँग, भिडभाडसँग रमाउनुहुन्छ?
त्यो चाहिँ एकदम राम्रो छ, रमाउँछिन्। न कि अब त्यो सामाजिक क्षेत्रमा घरमा मान्छेको सङ्ख्या आउजाउ भइ नै रह्यो, त्यसले गर्दाखेरि त अब त्यहाँ हरेक पक्षहरू आउने र ती हुने र कार्यक्रममा पनि जाइरहनु पर्ने हुँदाखेरि उनलाई सामाजिक क्षेत्र त्यति नराम्रो लागेन, राम्रै लाग्यो।
उता उहाँको माइतीमा कतिजना दिदीबहिनी दाजुभाइ?
उनीको माइतीमा चाहिँ मेरो ससुरा बुवाको दुईटा श्रीमती, एउटा बित्नुभयो, मेरो सासू बित्नुभयो, बितिसकेपछि उहाँले अर्को बिहा गर्नुभयो। मेरो सासूतिर जन्मेको मेरो श्रीमती मात्रै हुन्,
ए, एकजना मात्रै।
एकजना मात्रै हुन्।
अनि
पछि लास्टमा मैले बिहा गरिदिएको मेरो ससुरा बुवालाई
किन अभाव महसुस भयो?
28-29 सालतिर उहाँले अभाव महसुस गर्नुभयो, एक्लै भएर।
एक्लै भएर
अनि मसँग बस्नुहोस् भन्यौँ हामीले, हामी तपाईँलाई पाल्छौँ बस्नुहोस् भनेपछि उनी फेरि अब राम्रो घर व्यवहार एकदम राम्रो छ, तपाईँले गलत भन्नुभयो मलाई बिहा गरिदिनुहोस् भनेपछि मैले बिहा गर्ने, आफैले खोजेर बिहा गर्ने, उहाँको उमेरसँग मिल्ने खोजेर।
आफैले खोजेर बिहा गरिदिनु। ससुरा बाको उमेर कति थियो त्यतिखेर?
त्यतिखेर 40 वर्ष थियो होला, त्यस्तै अनुमान, 40, 42, 45 भित्र थियो, त्यहाँदेखि मास्तिर भएको थिएन।
40-42। अहिले खुसी हुनुहुन्छ बुवा?
बित्नुभयो उहाँ नि बित्नुभयो,
ए, आमा चाहिँ हुनुहुन्छ कान्छी आमा?
कान्छी आमा हुनुहुन्छ। उहाँबाट त 3टा छोरा जन्मियो, 3टा छोरी छ।
कस्तो छ व्यवहार, सम्बन्ध कस्तो छ तपाईँहरू छोरी र उहाँ बिच?
राम्रै छ, ठिकै छ, राम्रै छ, राम्रै छ, राम्रो छ।
राम्रो छ।
उहाँहरू तराईतिर बस्नुहुन्छ अहिले, खोटाङबाट तराईतिर सर्नुभयो। अब हामी अहिले काठमाडौँ।
ए, मामा घर पनि तपाईँको खोटाङ, ससुराली पनि खोटाङ,
मामा हजुर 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 त्यही हो। म त्यहाँ जब पढ्न बसेँ, मावलीको कारणले पढ्न बसेँ, म त्यहाँ बसेको मेरो ससुराले सबै मेरो बारेमा थाहा भएको, अनि मलाई पनि उहाँहरूको वास्तविक कुराहरू केही केही थाहा भएको हो, भएको भएकाले पछि हाम्रो बिहाबरी भएको हो।
थाहा भएको? ए, भनेपछि आफ्नो ससुरा, आफ्नो मामा घर पनि खोटाङ, छोराछोरीको मामा घर पनि खोटाङ।
खोटाङ, हजुर हजुर, खोटाङ, खोटाङ, हाम्रो दुइटैको खोटाङ भयो।
अनि बिहेको कुरा आउँदा म बिहा गर्दिनँ भन्नु भएन?
भनिनँ, किनभने मेरो बुवालाई जसरी पनि बिहा गरिदियो हुन्थ्यो भन्ने धारणा। एक अर्को कुरो, अब सहर बजारतिर बढी बस्ने म, सहर बजारतिर अरू कुनै जाति बिहा गरिदियो भने त
कुलमा इज्जत जाने भयो,
इज्जत। अनि यसले पनि, अनि मैले चाहिँ बुवाको वचनलाई कहिल्यै पनि उल्लङ्घन गर्ने, जहिले नि शिरोधारै गर्ने
शिरोधार्य गर्ने भयो। अहिले भए पो जातको मतलब भएन त।
हो। मलाई त जातको मतलब लाग्दैन,
अहिले त महिला र पुरुष दुईटा जात होइन?
एकदम मात्रै हो। म ऊ हेर्छु अहिले नि, तपाईँ कहाँ एउटा ऊ किताब रहेछ, म वेद हेर्छु कि कहिलेकाहीँ हिन्दू ग्रन्थहरू हेर्छु,
ए तर हिन्दुजम नबुझेर मान्छेहरू अलिकति बरालिएको हो।
एकदम नबुझेर हो,
तर हिन्दुजमभित्र त कुनै पनि जात र धर्मको त कुनै पनि विभेद छैन नि,
कहीँ लेखेकै छैन, लेखिदिएन नि, व्यासले लेखिदिएन। अहिलेका हाम्रा विद्वान धेर जान्ने भएर तपाईँको बिग्रियो, बिगार्दैछन्।
बिग्रियो।
यो कहिलेसम्म हो?
र यहाँ हाम्रो संस्कार संस्कृति, यो हाम्रो भाषा, यो हाम्रो जातीय छुवाछुतको कुरोहरू चाहिँ अफवाह फैलाइयो।
यो आफैले हो, अर्काले होइन। मेरो घरमा एउटा सार्की बसेको छ, अहिले 70 वर्ष भयो बसेको
उहाँ सोलुमा
मेरो उहाँ सोलुमा। उसको श्रीमती तिम्रो कपडा राम्रो धोएर पानी लिएर आउनु भन्छु म, मान्दिनँ हो।
ए
त्यसको मतलब उसले 70 वर्ष बस्दाखेरि मेरो घरमा उसको खुन पसिना त त्यहीँ भिजेको छ नि त, घरैमा छ नि।
घरैमा छ नि,
हो, उसलाई मैले घर बनाइदिएको छु, जग्गा किनिदिएको छु, तिमीहरू यहाँ बस भनेको छु, उनीहरू बसेका छन्। अहिले मभन्दा आय सम्पत्ति उनीहरूको बढी छ, मसँग छैन। उनीहरूले दिए म लिएर हिँड्छु। तर मैले भनेको उनीहरू पानी ल्यायो भन्दा मलाई पानी ल्याउन दिँदैनन्, ल्याइदिँदैनन् उनीहरू। किन भन्दाखेरि त्यो संस्कारमा हुर्के नि त, बाहुनलाई हामीले पानी बोकेर दिनु हुँदैन, त्यो मानसिकताबाट
मानसिकतामा त्यहीमा रहिरह्यो।
त्यहीमा रहिरह्यो।
तर उहाँको छोराछोरीलाई त त्यो छैन होला नि त,
उनीहरूको छोराछोरी त्यो छैन, उनीहरूको त्यो छोराछोरी मतलब त्यो मैले उदाहरण मात्रै भनेको, त्यो यसको अर्थ के हो भने उनीहरूभित्र नै एक जातले अर्को जातलाई घृणा गर्ने मनोवृत्ति भइरहेछ के प्रवृत्तिले गर्दा।
प्रवृत्तिले गर्दा।
यसबाट के बुझिन्छ भने मानिसमा चेतनाको कमी, अरू केही होइन।
होइन, छोएको खाना नहुने भन्ने त के छ र त, यस्तै हो मान्छे, होइन र?
अब कहाँ फरक कहीँ छ र? कहीँ केहीमा पनि छैन।
कार्य विभाजनले गर्दाखेरि जातीयता विभाजन भएको त हो नि,
ठाउँ, कार्य विभाजन, बसाइ, यसैले त हो नि,
यसैले त हो नि।
अरू त
अहिले त हुन त अब त्यो अघिल्लो पुस्तालाई चाहिँ अलिकति गाह्रो हुन्छ,
हजुर त्यो त्यसलाई अलिकति सोच्न समय लाग्छ,
उहाँहरूलाई चाहिँ, अरूलाई त फेरि फरक पर्ने।
फरक पर्दैन, सोच्न समय लाग्छ, पछि समय सबै
फेरि उहाँको छोराछोरीहरूलाई त्यो सेकेन्ड जेनेरेसनलाई त्यो हुँदैन।
हुँदैन, बानी हुँदै आइहाल्छ नि त्यस्तो त।
अब यो आफू बुवा आमासँग लाड प्यारमा हुर्किँदादेखि लिएर आफ्नो छोराछोरी आफू आफ्नो अगाडि लाड प्यारले हुर्काउँदाखेरिको समयमा कस्तो खालको दुःख कष्टहरू भोग्नु पर्यो होला?
अब यसमा त अर्काको टाउकोमा गिर खेल्ने भन्छन्, बुवा आमाको टाउकोमा गिर खेल्न धेरै सजिलो।
बोल्दै पुग्छ
बोलिदिए पुग्छ, मलाई भोक लाग्यो भन्दा भयो, लाउन यो चाहियो भने भयो। तर अब आफूले बेहोर्दा बच्चा बच्चीलाई खानादेखि लिएर लाउनदेखि लिएर पढाउनदेखि लिएर त्यो मात्रै नभइकन वातावरण कस्तो वातावरणमा पर्छ, संस्कार त्यसले कस्तो प्रभाव पारिदिन्छ भने चिन्ता नै त्यसैमा मात्रै
संस्कार बिग्रेला कि अरूको सङ्गत नराम्रो पर्ला कि, आफ्नो छोराछोरी त अर्कालाई ले मेरो छोराछोरीलाई खाना दिनुपर्नु त भएन नि।
बिग्रिला कि हो भएन। यो चाहिँ चिन्तै चिन्ताको विषय बन्दो रहेछ।
अब अहिले आएर छोराछोरी आफ्नो आफ्नो लाइनमा बसिसक्नुभयो होइन, अब ढुक्क छ जिन्दगी, कस्तो लाग्छ?
हो, त्यो एउटा भागवतको दशौं स्कन्धमा एउटा शब्द लेखेको छ कि, त्यो कता कता मलाई सम्झना आउँछ नि, जन्मेपछि मर्नुपर्छ, सुख होस् दुःख होस् जे छ त्यो जीवले भोग्ने कुरा हो।
जे आउँछ त्यो जानु पनि पर्छ।
त्यो जे आउँछ त्यो जानुपर्छ। त्यो छोराछोरीले बाबुआमालाई दिएको दुःख होइन, आफ्नो कर्मले ल्याएको दुःख हो।
यो भनिन्छ नि, यो कुरोलाई हजुरलाई मैले गरेँ, कतिले भन्छ नि मैले छोराछोरीले दुःख दियो, म छोराको कारणले, छोरीको कारणले, सन्तानको कारणले चाहिँ म रोएर हिँड्नु परिरहेछ भन्नेहरू देखिन्छ नि कतिपय।
चाहे लोग्ने मान्छे होस्, चाहे श्रीमती पुरुष होस्, महिला होस् या पुरुष होस्, मैले यो भोग्नु पर्यो, मेरो यो पीडा भयो भन्छ। यी कुराहरू यहाँले भन्नुभयो, मैले भागभोगमा ल्याएको कुरा, कर्ममा ल्याएको कुरा, यसलाई कर्मसँग दाँच्न मिल्छ?
अलिकति चाहिँ मिल्छ जस्तो लाग्छ मेरो आफ्नो विचारमा। यसभित्र छोराले बुहारी बिहा गरेर ल्याउनुपर्छ छोरालाई। बुहारी भनेको अन्तबाट आउने छोरी हुन्। अब उनको भावनासँग छोराको भावना मिलेन भने त्यहाँनिर केही फरक देखिएला, नत्र मिल्छ कि जस्तो लाग्छ मलाई।
ए हो, यहाँले भागवत पढ्नुहुन्छ, वेद पढ्नुहुन्छ, हो? पढिराख्नुहुन्छ?
प्राय हेर्छु।
कति वर्ष भयो?
मेरो टाइम चाहिँ के गरेर जाने भन्दा मलाई त्यसै बस्न त मन लाग्दैन।
साहित्य सिर्जना पनि गर्नुहुन्छ?
साहित्यतिर म छैन, मेरो त्यो टाइम पास र अर्थात् यथार्थ के हो त भनेर आफ्नो संस्कार हिजोबाट पूर्वज कसरी आए र यो कसरी जान्छ भन्ने उसमा कुन ग्रन्थ हेर्दाखेरि यी कुराहरू अनुभव आफूलाई हुन्छ र मेरा सन्ततिले सोध्यो भने मैले जवाफ त दिनु।
छैन, जवाब दिनु पनि पर्यो।
आज तपाईँको टेलिभिजनबाट म जे बोल्छु साहित्य कुरो अरूले पनि सुन्दाखेरि ओहो मोहनले त यसो भन्थ्यो, यो हो नि भन्नेसम्म त होस्, झुट कुरो भइदियो भने त त्यसले अर्को नकारात्मक सबै सध्य छ, त्यो आफ्नै कर्मले मात्रै हुन्छ म भन्न सक्दिनँ। कर्म भनेको त त्यो जन्मेर लिएर आउँदाको कुरा म गर्दैछु। अब त्यो कर्मलाई परिचालित गर्ने, अब हात खुट्टा रहे बाबुआमाका उठेर हिँड्न सकेनन् भने त्यो हेरिदिने को त सन्ततिले नै हेर्ने हो, छोरालाई बुहारीले हेर्ने हो। अब त्यतिखेरको अवस्थामा उनीले हेरिदिएनन् भने त्यसको परिणाम त फेरि छोरा कहाँ सरो नि त, बुहारी कहाँ सरो, नातिले त्यो कुरो हेरिराखेका हुन्छ।
सरी,
अनि सबै एकदम भ्रष्ट उदम भ्रष्ट सबै
भ्रष्टै भएर सिद्धि।
भ्रष्टै भएर सिद्धिन्छ।
वास्तवमा जिन्दगी के हो जस्तो लाग्यो यहाँसम्म आइपुग्दाखेरि?
यो त कर्कलाको पानी भन्छ नि, मलाई त्यस्तै लाग्छ।
शीत हुन्जेल रहने?
त्यति हो। मेरो 3टा अपरेसन गरेँ मैले शरीरमा,
ए के को?
प्रोस्टेट,
ए
हर्निया, पाइल्स। पाइल्सको चाहिँ अपरेसन भएन, किमो। प्रोस्टेट काट्दा म मरिसकेका थिएँ, तर मेरो दिन आइपुगेर रहन्छ, डक्टरले बचाए,
जति भने पनि दिनै त आउनु पर्यो।
दिनै आउनु पर्ने रहेछ। त्यसैले अनि म कर्मलाई चाहिँ सम्झिन्छु।
कति साल अगाडिको कुरो यो?
यो 72 सालको कुरो भर्खरै भन्दा नि हुन्छ बिएनबीमा, किनभने मेरो त्यो पुरै ब्लक पिसाब ब्लक भयो, दसैँको समय थियो, सर्जनहरू कोही पनि छैन हस्पिटलमा, सबै बन्द छ।
अनि हर्निया चाहिँ
हर्निया पनि मैले पछि त्यहीँ गरेँ, भर्खरै गरेँ, त्यही हस्पिटलमा, त्यही डक्टर।
त्यही सालमा?
होइन, 4 वर्ष 3 वर्ष भयो मैले अहिले हर्नियाको चाहिँ गरेको।
अनि अर्को के गरेँ?
प्रोस्टेट
यो तिनवटा अपरेसन गरेँ, मेजर अपरेसनमै पऱ्यो नि त त्यो त।
एकदम एकदम मेजर पनि डेन्जर सर्जरी।
तर स्वस्थ हुनुहुन्छ,
अन्त यो अहिलेसम्म हामी सन्तोष गर्छौँ।
78 वर्षको जस्तो लाग्दैन नि त।
होइन, त्यो चाहिँ अर्को तपाईँ पनि अब यो उमेरमा आउनुहुन्छ, म बुढो भएँ नभन्ने कि कसैले पनि,
मनदेखि बुढो भएँ भन्नु भएन।
मनदेखि बुढो भएँ नभन्ने।
कतिखेर चाहिँ बुढो भएँ कि जस्तो लाग्छ?
अब जब यो हात खुट्टाहरू दुख्न थाल्छ अनि त्योभन्दा पनि बाहिरबाट पनि कसैले यो बुढो मान्छे अर्थात् केही घृणित कुराहरू गरिदियो भने त्यतिखेर चाहिँ अलिकति हो कि भन्ने लाग्छ। अहिलेसम्म मलाई त्यो म बुढो भएँ, म 78 वर्षको भएँ, म के मलाई लाग्दैन, म
लाग्दैन। अनि कसैले तपाईँलाई, कसैले यो बुढो भयो भनेर केही नराम्रो शब्द बोलेछ र?
छैन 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 त्यो छैन, अब बुढो भयो उसले केही गर्न सक्दैन भन्ने बाहिरी कुरा अनुमान गर्ने हो।
त्यो चाहिँ अरूले अनुमान गर्ने हो नि त।
न मेरो अगाडि यो बुढो यस्तो उस्तो
आफू चाहिँ सबै सक्छु जस्तो लाग्छ।
सबै सक्छु जस्तो लाग्छ मलाई
सामाजिक अभियन्ता पनि हुनुहुन्छ,
एकदम।
समाजमा के के पर्दा चाहिँ कुद्नुहुन्छ हजुर?
होइन, अब हामी नागरिक समाजमा बसेर काम गर्ने हो यहाँ, होइन बाहिर पनि अब हामी त्यो सामाजिक क्षेत्रमा जे आइपर्छ त्यसमा राज्यलाई सही बाटोमा हिँडोस् भन्ने हाम्रो धारणा हो।
राज्यले घोषणा गरे अनुसारको नागरिकले सुविधा पाउन्। घाँस बाँस कपासको व्यवस्था नागरिकको राज्यले गरोस्, सुनिश्चित होस्।
सुनिश्चित होस्,
राज्यले भ्रष्टाचार नगरिदेओस्, राज्यमा जानेहरूले क्लियर भएर नागरिकको सेवा गरिदेऊन्।
अहिले त अनि हजुरको कुरा काटेँ मैले, अहिले त अनि कस्तो छ भने युवाहरू अब ब्याचलर लेभलको कलेजमा प्राय पढाइ कम हुन्छ, +2 गर्ने बित्तिकै युवाहरू विदेशिन्छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा कस्तो लाग्छ नेपालको स्थिति?
यो अलिकति भयानक नराम्रो अवस्था सिर्जना हामीबाटै भयो, हाम्रा नेताजीहरूबाट सुरुवात भयो। यसको निराकरण नगरेमा देश अप्ठ्यारोमा जान्छ।
यसको निराकरण कसरी होला त?
जब बौद्धिक सर्कल बाहिर पठाइन्छ तब देश बन्दैन।
छानिएको मात्रै बस्ने भयो नि त।
छानिएको यहाँ जो नपढेको छ, जो चाहिँ कथा वाचन भन्न जान्ने, अनिखेर गीत गाउन जान्ने, नाच्न जान्ने, ढुङ्गा हान्न जान्नेले शासन गर्ने हो भने देश अघि लाग्छ। महानगरको बालेन शाह एउटा विद्युत वर्ग स्वतन्त्रबाट आएर आज महानगरको गति हेर्नुहोस् त, आजभन्दा 2 वर्ष अगाडिको र आजको विद्युत वर्गलाई जसरी हुन्छ देशभित्र टिकाउने काम राज्यको राज्यले गर्नुपर्छ।
अब यहाँले वेदका कुराहरू पनि गर्नुभयो। म एउटा हामी कर्ममा विश्वास पनि गर्छौँ, भाग्यलाई पनि हामी आधार बनाउँछौँ र छैटौँ दिन भावीले लेखेको कुरोलाई हामीले कतिपय कुरो मान्नुपर्छ भन्ने कुरो हुन्छ। तर म चाहिँ कतिपय कुरोमा के भन्छु भने जब गर्भमा भ्रूण प्रवेश हुन्छ त्यो बेलादेखिको मान्नुपर्छ भन्ने हुन्छ। यी दुईटाको तालमेल के लाग्छ हजुरलाई?
मलाई तपाईँले भनेको नै हो कि जस्तो लाग्छ, यो अनुमान हो हाम्रो। जब गर्भाशयमा बच्चा सृष्टिको सुरुवात हुन्छ, ऊ विकास हुँदै जान्छ, त्यहीँबाट जे जे कुराहरू पनि गर्भबाटै
निर्धारण गर्छ
निर्धारण गर्छ, त्यही लिएर यो पृथ्वीमा ऊ आउँछ अनि जाने बेलामा यहीँ छाडेर ऊ जान्छ। ती कुराहरू आफूले लिएर आएका सबै उनीले भोग गर्छ, आमाका गर्भबाटै हो।
आमाको गर्भबाटै। परिवार के जस्तो लाग्छ हजुरलाई?
परिवार त अब परिवार एउटा चाहिँ आफ्नो के भनौँ अब त्यो सम्बन्धको संवेदनशील हुने एउटा बाँच्ने आधार, बचाउने आधार नै आफ्नो परिवार, आफ्नो समूह।
संयोजन।
त्यो राम्रो भइदियो भने त्योभन्दा आधार त अरू केही हुन्न। परिवारै राम्रो हुन सकेन भने त बाहिर त झन् के राम्रो होला। त्यसैले गर्दा सबभन्दा हाम्रो देशमा रहेका सामाजिक क्षेत्रका हाम्रा पारिवारिक भित्रका समस्या कुनै नराखिकन एक भएर अगाडि बढिदिए परिवार राम्रो भयो भने व्यक्ति सबै राम्रो हुन्छ। यो नै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
यी एउटा गाडीका दुईटा पाङ्ग्रा हुन्। न श्रीमान नभए श्रीमतीले राम्ररी चलाउन सक्छिन्, न श्रीमती नभए हुँदैन।
पूर्णता हुँदैन
त्यसैले यी एउटा रथका दुईटा पाङ्ग्रा हुन्। यी आपसमा यिनीहरूको आवश्यकतै रहन्छ जिन्दगी हाँक्नको लागि।
जिन्दगी हाँक्नलाई। छोराछोरी चाहिँ के जस्तो लाग्छ?
छोराछोरी तिनका चाहिँ ब्रान्चहरू भयो नि त, अब त्यही चाहिँ पाठ पूर्जाहरू अब साइडमा रहने चिजहरू भए, अब त्यही हो। ती सृष्टिका अङ्गहरू पनि त तिनै भए, त्यहीँबाट त फैलिँदै जाने, त्यही देखिन्छ अहिलेसम्म।
साथीभाइ चाहिँ के जस्तो लाग्छ?
साथीभाइ पनि अब त्यो पनि राम्रो, साथीभाइ पनि एउटा अघि हामीले यसबारेमा कतै एउटा चर्चा पनि निकाले जस्तो लाग्छ। कस्तो साथीसँग आफूले सङ्गत गरिन्छ त्यसले आफूलाई प्रभाव पार्छ। त्यसैले साथीभाइ अति आवश्यक हो। साथीभाइ त्यस्तो होस् जो ज्ञानवर्धक वस्तु मात्रै उसले प्रदान गरिदियोस्, प्रभाव होस्।
प्रभाव होस्, हैन?
त्यो भइदियो भने समाज, आफू, घर, समाज, त्यसले देशै राम्रो हुँदै जान्छ।
हामी समयको पाबन्दीमा छौँ। अन्तिममा केही भन्नु छ छोटो रूपमा?
अब जुन यहाँले मलाई एउटा ज्येष्ठ नागरिकको विषयमा र आफूले भोगेका कुराहरू गर्ने मौका दिनुभयो, यहाँको टेलिभिजन र यहाँलाई, यहाँको परिवारलाई धेरै धेरै धन्यवाद। आगामी समयमा म र म जस्ता तपाईँले लिनुभएको अन्तर्वार्ताले मुलुकलाई सामान्य भए पनि केही टेवा पुगोस्, त्यस्तो परिचालन गरिदिनु भयो भने अझ राम्रो हुनेछ। र एउटा महत्त्वपूर्ण चाहिँ राज्यमा रहने हाम्रा सम्पूर्ण साथीहरूलाई के भन्छु भने विदेश पलायन भएका हाम्रा युवा भाइ बहिनीहरूलाई देशमा राख्ने काम तत्काल गरियोस्, मेरो यही नै शुभकामना दिन चाहन्छु म।
कस्तो राम्रो कुरो। सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरो यसरी जिन्दगीका अनुभवहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँले हेर्नुभयो अहिलेसम्म पाका कुरा, उहाँको कुराकानी मोहन शर्मा, शिक्षण पेसादेखि लिएर सामाजिक अभियन्ता, राजनैतिक अभियन्तासम्म। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, ज्येष्ठ नागरिकलाई माया गर्ने गरौँ। घरमा रहनुभएका आमा बुवा, हजुरबुवा हजुरआमाको माया पाउनका लागि उहाँहरूको छेउमा लुटुपुटु गरिदिनुहोस्, दुई शब्द मिठो बोलिदिनुहोस् भन्दै आजको पाका कुराबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।